लोकसेवाको लागि। सो हामी चाहिँ यहाँनिर प्रश्न हेर्छौँ। प्रश्न नम्बर 1बाट। हिजो सबैजनाले वेबसाइटबाट लगइन गरेर अनि एक्जाम दिनुभएको रहेछ। प्रश्न नम्बर 1मा चाहिँ के छ भने mother to child transmission of rubella most commonly occur during. आमाबाट बच्चामा चाहिँ रुबेला रोग कुन बेला चाहिँ बढी चाइल्डमा ट्रान्समिसन हुने चान्सेस चाहिँ बढी हुन्छ भनेर भन्दा फर्स्ट ट्राइमेस्टर अफ प्रेग्नेन्सी चाहिँ ट्रान्समिसन चाहिँ हुने रहेछ है। अब यसमा अरू बुझ्नुपर्ने कुरा के छ कि त्यो रुबेला यदि प्रेग्नेन्सीमा लाग्यो भने चाहिँ त्यो चाहिँ अलि बढी नै डेन्जर हुँदो रहेछ है। रुबेला प्रेग्नेन्सीमा देखा पर्यो भने त्यो चाहिँ बढी नै डेन्जर हुन्छ। याद के गर्नु होला भने प्रेग्नेन्सीमा यदि रुबेला देखा पर्यो भने कुन चाहिँ सिम्टम र बच्चामा चाहिँ कुन सिन्ड्रोम हुन्छ, कसैलाई केही आइडिया छ है? कसैलाई केही आइडिया छ यसको बारेमा? प्रेग्नेन्सीमा यदि हैन रुबेला यदि प्रेग्नेन्सीमा सर्यो भने है, रुबेला इन प्रेग्नेन्सी भने बच्चामा चाहिँ के एउटा हेल्थ प्रब्लम गराउँछ त? अलिकति तपाईहरुलाई के आइडिया छ भने भन्नुहोस् त। बच्चामा गराउने भनेको कन्जेनाइटल रुबेला सिन्ड्रोम है, कन्जेनाइटल रुबेला सिन्ड्रोम। यो एकदमै एउटा भनौँ न डिसएबिलिटी समेत गराउन सक्ने, बच्चाले जीवनभर नै अपाङ्ग भएर चाहिँ बाँच्न सक्ने एउटा सिन्ड्रोम आउँछ बच्चालाई, जसलाई हामीले कन्जेनाइटल रुबेला भन्छौँ। र यो चाहिँ प्रेग्नेन्सीमा रुबेला रोग लाग्यो भने चाहिँ देखा पर्ने चाहिँ के भन्छ भने सिन्ड्रोम हुन्छ। सो यो एकदमै नै के हुन्छ भन्दा त खतरनाक अवस्था हो रुबेला, ठिक छ। तर अहिले धेरै जसो केस देखिँदैन, तैपनि नेपालमा फाटफुट चाहिँ रुबेला केस चाहिँ देखा परिराखेको हुन्छ भनेर चाहिँ हामी बुझ्छौँ है। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। हिजो सबैजनाले इक्जाम दिनुभएको छ कि छैन? सबैजनाले इक्जाम दिनुभएको छ कि छैन? ल नेक्स्ट प्रश्न चाहिँ के छ भने 2 नम्बरमा most common causes of iron deficiency anaemia in Nepal है। यसमा ध्यान दिनु होला, प्रश्नको प्याटर्न चाहिँ दुई किसिमले हुन्छ है। प्रश्नको प्याटर्न चाहिँ दुई किसिमले हुन्छ। टाइप अफ एनेमिया हैन, मोस्ट कमन सोध्यो भने आइरन डेफिसियन्सी हुन्छ है। Iron deficiency anaemia causes of anaemia चाहिँ होइन है। तर धेरै जसो क्वेसनमा चाहिँ के दिइराखेको हुन्छ भने कजेस अफ एनेमिया इन नेपालमा आइरन डेफिसियन्सी दिएर आउँछ। त्यहाँनिर कुनै पनि माइक्रो अर्गानिजमको नाम दिएको छैन भने आइरन डेफिसियन्सी एनेमिया सेलेक्ट गर्नुहोला। तर आइरन डेफिसियन्सी एनेमिया भनेको टाइप अफ एनेमिया हो है, यो चाहिँ कज अफ एनेमिया होइन। सो मोस्ट कमन टाइप सोध्यो भने चाहिँ के हुन्छ त? आइरन डेफिसियन्सी एनिमिया हुन्छ होइन। तर मोस्ट कमन कज सोध्यो भने हामीले के भन्नुपर्छ? हुकवर्म इन्फेस्टेसन। ल अब त्यसपछि चाहिँ हामी प्रश्न नम्बर 3 तिर हेर्छौँ। प्रश्न नम्बर 3 मा चाहिँ के छ त? प्रश्न नम्बर 3 मा छ हाइपोथाइरोइडिज्म इन्क्लुड अल एक्सेप्ट। यो चाहिँ मेडिसिनबाट प्रश्न छ। हाइपोथाइरोइडिज्म भनेको चाहिँ के हुन्छ भने यस्तो एउटा मेडिकल कन्डिसन जसमा चाहिँ के हुन्छ भने थाइरोइड हर्मोन है, थाइरोइड हर्मोनमा के के पर्छ त? T4 जसलाई हामीले थाइरोक्सिन पनि भन्छौँ, र T3 पनि हुन्छ जसलाई हामीले ट्राइआयोडोथाइरोनिन भनेर भन्छौँ हैन। यो चाहिँ के हुन्छ भने डिक्रिज हुन्छ हैन।
यो चाहिँ के हुन्छ त? डिक्रिज हुन्छ है। अब यो डिक्रिज भएपछि यदि चाइल्डमा छ भने यसलाई हामीले क्रेटिनिजम भन्छौँ। बच्चामा हाइपोथाइरोइडिजम भयो भने यसलाई हामी क्रेटिनिजम भन्छौँ, हैन। यदि एडल्टमा छ भने हामी यसलाई मिक्जो इडिमा भनेर भन्छौँ। सबैजनाले नोट गर्नु होला आफ्नो डायरीमा, हैन। र हाइपोथाइरोइडिजम भयो भने ग्वाइटर पनि हुन्छ, गलगाड पनि हुन्छ है। यो सबै कुरा चाहिँ केमा देखिन्छ त? हाइपोथाइरोइडिजममा देखिन्छ। यो सबै केमा देखिन्छ त? हाइपोथाइरोइडिजम। यो सबै चाहिँ हाइपोथाइरोइडिजममा देखिन्छ। तर अप्सनमा जुन एउटा थाइरोटक्सिकोसिस दिएको थियो नि, अप्सनमा तपाईँको के दिएको थियो भने थाइरोटक्सिकोसिस जुन दिएको थियो यो चाहिँ केमा देखिन्छ भने हाइपरथाइरोइडिजममा देखिन्छ। यहाँसम्म सबैजनाले बुझ्नु भएको छ? कुनै डाउट छ त यहाँहरूलाई? छैन होला, होइन? सो यो प्रश्न चाहिँ हेर्दाखेरि कहाँ गयो यो प्रश्न चाहिँ हेर्दाखेरि हाइपोथाइरोइडिजममा कुन चाहिँ पर्दैन भनेर त थाइरोटक्सिकोसिस चाहिँ पर्दैन है। थाइरोटक्सिकोसिस केमा पर्छ? थाइरोटक्सिकोसिस हाइपरथाइरोइडिजममा पर्छ। ल, अब चाहिँ हामी प्रश्न नम्बर 4 मा हेर्छौँ। प्रश्न नम्बर 4 मा चाहिँ के सोधेको छ भने a perception that occurs when sensory stimulus is present but incorrectly perceived and misinterpreted is known as। के भनेको छ भने तपाईको आँखाको अगाडि कुनै सेन्सरी पर्सेप्सन चाहिँ छ हैन, तर त्यसलाई तपाईको ब्रेनले मिसइन्टरप्रिटेसन गरिराखेको छ, त्यसलाई हामीले के भन्छौँ त? त्यसलाई हामीले के भन्छौँ त? इल्युजन भनेर भन्छौँ। जस्तो कि तपाईको आँखाको अगाडि मानुसको डोरी छ, त्यसलाई तपाईँ सर्प देख्दै हुनुहुन्छ भने त्यो चाहिँ के हो त? इल्युजनको इक्जाम्पल हो, हैन। मेन्टल हेल्थबाट प्रश्न छ यो। अब अप्सन बीमा यहाँ दिएको छ हेलुसिनेसन। हेलुसिनेसन भनेको चाहिँ के हुन्छ भने हेलुसिनेसन भनेको चाहिँ के हुन्छ कि आँखाको अगाडि चाहिँ केही नभएको तर बाहिरी कुरा यदि तपाईँको त्यो रिलेटेड तपाईँको ब्रेनले पर्सिभ गर्छ भने त्यसलाई हामी के भन्छौँ त? हेलुसिनेसन भनेर चाहिँ भन्छौँ। ठिक छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? हेलुसिनेसन भनेर भन्छौँ है। र अब अर्को कुरा छ डिल्युजन। डिल्युजन भनेको चाहिँ के हुन्छ भने हाम्रो ब्रेनले कुनै चिजको एकदमै गलत विश्वास ब्रेनमा बसिहाल्छ, त्यसलाई हामीले डिल्युजन भन्छौँ। एज फर इक्जाम्पल कुनै व्यक्तिलाई चाहिँ के डर लागिराखेको छ भने मलाई त्यो फलानु व्यक्तिले ज्यान मारिदिन्छ, गोली मारिदिन्छ भनेर पटक पटक डर लागिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? डिल्युजन भनेर चाहिँ भन्छौँ। ल, यो प्रश्न पनि सबैजनाको क्लियर होला जस्तो चाहिँ लाग्छ। अब अर्को क्वेसन छ यहाँ प्रश्न नम्बर 5 मा, a person feel sharp chest pain on the inspiration and hyperresonance sound detected when percussion, this may causes of। एउटा व्यक्तिलाई छातीमा सार्प पेन हुन्छ हैन, त्यस्तै छातीको दुखाइ हुन्छ इन्सपाइरेसनको बेलामा। र हाइपर रेजोनेन्स साउन्ड यो चाहिँ हामी कसरी पत्ता लगाउँछौँ भने पर्कसन गरेर पत्ता लगाउँछौँ। चेस्टमा चाहिँ फिङ्गर ट्याप गरेर हामीले पर्कसन गर्दा चाहिँ थाहा पाउँछौँ। यो चाहिँ के हो भनेर भन्दा यो चाहिँ के हो त न्युमोथोराक्सको अवस्थामा देखिन्छ। न्युमोथोराक्स भनेको के हो त? हाम्रो लङ्सको जुन कभरिङ हुन्छ प्लुरा, त्यो प्लुराको कभरिङमा हैन एबनर्मल चाहिँ हावा, एबनर्मल चाहिँ एयर चाहिँ फिल भइहाल्छ। त्यसलाई हामी के भन्छौँ त न्युमोथोराक्स भनेर भन्छौँ है। एबनर्मल एयर कलेक्सन, ठिक छ, कहाँ त प्लुरल क्याभिटीमा। र यसमा चाहिँ सिम्टम के हुन्छ त छातीमा सार्प पेन हुन्छ, सार्प पेन हुन्छ, अनि त्यसपछि सर्टनेस अफ ब्रेथ हुन्छ है। तर न्युमोथोराक्स र न्युमोनियामा हामी चाहिँ कसरी छुट्याउन सक्छौँ त? याद गर्नुहोला, एडल्टमा यदि न्युमोनिया भएको छ भने त्यसलाई हामीले छुट्याउने क्राइटेरियामा के छ भन्दा कि न्युमोनियामा फिभर आउँछ विथ एकदमै चिल्स एन्ड राइगर, ठिक छ, काम्ने ज्वरो आउँछ है। त्यस्तै छातीमा चाहिँ दुखाइ चाहिँ हुन्छ है, चेस्ट पेन न्युमोनियामा पनि हुन्छ हैन। र सर्टनेस अफ ब्रेथ न्युमोनियामा पनि हुन सक्छ, सर्टनेस अफ ब्रेथ न्युमोनियामा पनि हुन सक्छ। त्यस्तै यसको साथसाथै बिरामीलाई खोकी पनि लाग्छ। यो सिम्टम यदि छ भने हामी यसलाई एडल्टमा न्युमोनिया भएको चाहिँ बुझ्छौँ है। तर न्युमोनिया र के भन्छ न्युमोथोराक्समा थोरै डिफरेन्स चाहिँ हुन्छ। न्युमोथोराक्समा फिभर नआउन पनि सक्छ, तर न्युमोनियामा चाहिँ मोस्ट अफ केसमा चाहिँ के देखिन्छ भने फिभर पनि आएको देखिन्छ है। ल, अब यसपछि चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 6 मा हेर्नुहोस् त, most common type of cancer है। Most common type of cancer चाहिँ के हो त? कार्सिनोमा चाहिँ हो। कार्सिनोमा चाहिँ most common type of cancer मध्ये पर्छ है। अब अर्को अप्सनमा यसमा डीमा पनि दिएको छ, जस्तो कि ल्युकेमिया हैन। ल्युकेमिया भनेको चाहिँ के हुन्छ त? ल्युकेमिया भनेको के को क्यान्सरलाई हामीले ल्युकेमिया भन्छौँ त? बोन अथवा बोन म्यारोको क्यान्सरलाई चाहिँ हामीले ल्युकेमिया भन्छौँ है। यो पनि तपाईँहरूले टिप्नु होला। हेर्नुहोस् त, ल्युकेमिया भनेको चाहिँ के हुन्छ त? तपाईँको ब्लड एन्ड बोन म्यारोको क्यान्सरलाई के भनिन्छ त? ल्युकेमिया भन्छ हैन। र अर्को चाहिँ के छ भन्दा त एउटा सार्कोमा पनि छ। यो पनि एक किसिमको क्यान्सर नै हो, तर सार्कोमा विशेष गरेर हाम्रो बडीमा कनेक्टिभ टिस्यु है त, कनेक्टिभ टिस्यु अथवा सपोर्टिभ टिस्यु हैन, जसमा विशेष गरेर के को त बोनको हैन, कुनै मसल्सहरूमा हैन, त्यस्तै कुनै कार्टिलेजहरूमा यदि क्यान्सर छ भने त्यसलाई हामीले के भन्छौँ त? सार्कोमा भनेर चाहिँ भन्छौँ है। अब अर्को पनि थियो एज लाइक तपाईँको लिम्फोमा। ल, यो पनि टिप्नु होला, लिम्फोमा पनि छ है त। लिम्फोमा भनेको चाहिँ के हुन्छ त? यो पनि एक किसिमको क्यान्सर नै हो है, तर यसको ओरिजिन चाहिँ कहाँ हुन्छ भने लिम्फ्याटिक सिस्टममा है। अब यो चाहिँ विशेष गरेर लिम्फ नोड भयो हैन, त्यस्तै एस्प्लिन भयो है, र त्यस्तै थाइमस ग्ल्यान्ड हैन, यिनीहरू लिम्फोइड टिस्युले चाहिँ बनेको हुन्छ। सो यसको चाहिँ क्यान्सर भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? लिम्फोमा भनेर चाहिँ भन्छौँ है। ल, अब यसपछि चाहिँ हामी नेक्स्ट प्रश्न हेर्छौँ। प्रश्न नम्बर 7, ट्रायड अफ एपेन्डिसाइटिस भनेर चाहिँ भनिन्छ।
ट्रायड अफ एपेन्डिसाइटिसमा के के हुन्छ त? पेन, फिभर एन्ड भोमिटिङ हुन्छ। यो सबैजनालाई थाहा हुनुपर्ने कुरा हो। ट्रायड भन्नाले थ्री भनेर चाहिँ बुझिन्छ है। ट्रायडको मतलब के हुन्छ त? थ्री, TRIAD को मतलब चाहिँ के हुन्छ त? थ्री हुन्छ है। अब कुनै व्यक्तिलाई चाहिँ एपेन्डिसाइटिस भएको छ भने मुख्यतः यो तीनवटा चाहिँ लक्षण चाहिँ आउँछ है ट्रायडमा। ट्रायड भन्नुको अर्थ के भयो? ट्रायडको मिनिङ भयो थ्री है। अब तीनवटामा के आउँछ त? पेन एब्डोमेन हैन। एपेन्डिसाइटिसमा के हुन्छ? ट्रायड एपेन्डिसाइटिसमा देख्ने भयो र यसमा चाहिँ सबभन्दा पहिला चाहिँ पेन एब्डोमेन हुन्छ, याद गर्नु होला। एपेन्डिसाइटिसको फर्स्ट सिम्टम यदि सोध्यो भने पेन एब्डोमेन हुन्छ है। र पेन एब्डोमेन सुरुमा चाहिँ धेरैजसो पेसेन्टलाई चाहिँ कहाँनिर देखिन्छ भने इपिग्यास्ट्रिक रिजनमा चाहिँ पेन एब्डोमेन हुन्छ। Then चाहिँ यो चाहिँ सिफ्ट हुन्छ दुखाइ कहाँ त? राइट इलियाक फोसामा है। राइट इलियाक फोसामा चाहिँ यसको पेन चाहिँ सिफ्ट हुन्छ र बिरामीलाई हामीले पाल्पेसन गर्दाखेरि रिबाउन्ड टेन्डरनेस हुने हैन, रिबाउन्ड टेन्डरनेस हुने हैन, अब्टुरेटर साइन, स्वास साइन, विभिन्न किसिमको साइन, मर्फिज ट्रायड भनेर चाहिँ भन्छ है। मर्फिज ट्रायड जुन यो एपेन्डिसाइटिसको ट्रायड भनेको छ नि, यसलाई विशेष गरेर के भन्छ त? मर्फिज ट्रायड भन्छ है। अब यो मर्फिज ट्रायडमा चाहिँ पेन भयो हैन, त्यस्तै फिभर भयो, दुखाइ हुने, ज्वरो आउने र बान्ता हुने। यो चाहिँ मर्फिज ट्रायड केमा देखा पर्छ त? यो एपेन्डिसाइटिसमा, एपेन्डिसाइटिस। तर मर्फिज नामबाटै एउटा अरू पनि सोध्छ है त। मर्फिज साइन चाहिँ केमा देखा पर्छ? याद गर्नुहोस् है। मर्फिज साइन चाहिँ कोलेसिस्टाइटिसमा देखा पर्छ, ठिक छ। यहाँनिर तपाईँहरूलाई म हाइलाइट गरिदिरहेको छु। मर्फिज ट्रायड सोध्यो भने एपेन्डिसाइटिस है, तर मर्फिज साइन सोध्यो भने यो चाहिँ के हुन्छ त? कोलेसिस्टाइटिस। यो दुईटा कुरा छुट्याएर याद गर्नुहोला, धेरैजना झुकिरहेको हुन्छ है। ट्रायड भनेको तीनवटा लक्षण भएको र साइन भनेको एउटा लक्षण भएको जुन चाहिँ कोलेसिस्टाइटिसमा देखा पर्छ। कोलेसिस्टाइटिसमा मर्फी साइन देखा पर्दै गर्दा कस्तो साइन हुन्छ त? बिरामीलाई हामीले चाहिँ सुपाइन पोजिसनमा सुत्न लगाउने हैन, त्यसपछि बिरामीलाई लामो सास फेर्न लगाउने र उसको राइट हाइपोकन्ड्रियाक रिजनमा पाल्पेसन गर्दाखेरि के हुन्छ त? दुखाइ हुन्छ। त्यसलाई हामीले मर्फिज साइन भन्छौँ है। र यो मर्फिज साइन चाहिँ कोलेसिस्टाइटिसमा हुन्छ र मर्फिज ट्रायड चाहिँ केमा हुन्छ त? एपेन्डिसाइटिसमा हुन्छ है। यहाँसम्म तपाईँहरू सबैजना बुझ्नु भएको छ त? क्लियर छ त? यहाँसम्म सबैजनाले बुझ्नुभयो मर्फिज ट्रायड र साइन? मेसेज गर्नुहोस् न, मेसेज गर्नुहोस्। सृजना नेउपाने सिस्टर बुझ्नुभयो? अलि लिङ्क पठाउनमा मिस्टेक भएछ, अर्को ग्रुपमा गयो, तपाईँहरूको ढिलो भएछ, पछि पठाइदिएँ। ओके, साउन्ड आइरह होला त? साउन्ड आएको छैन भनेर लेख्दै हुनुहुन्छ कसैले। ए सुरुमै लेख्नु भएको रहेछ जस्तो लाग्यो। रिजु ओके, यस सर भनेर भन्नुभएको छ। ल ठिक छ। तपाईँहरू चाहिँ के गर्नु भने है, म एउटा एडभाइस दिन्छु यहाँहरूलाई। डेली जुन हाम्रो एमसिक्यू हुन्छ नि, एमसिक्यू मल्टिपल चोइस क्वेसनको जुन इक्जाम हुन्छ, तपाईँको यो वेबसाइटबाट लगइन गर्दाखेरि के हुन्छ भने तपाईँको हिस्ट्रीमा देखिन्छ कि, हिस्ट्रीमा देखिन्छ हैन। र हिस्ट्रीमा पनि तपाईँले एन्सर सहित क्वेसन सहित पाउनुहुन्छ। त्यो चाहिँ कपीमा सार्नुहोस् है त। एक दिनमा कम्तीमा 50वटा क्वेसन तपाईँ कपीमा सार्नुहोस्, मेहनत गर्नु कि लेख्दाखेरि धेरै जसो याद हुन्छ।
लेख्दाखेरि कुन चिज लेख्नु भने जुन तपाईँले आउँछ त्यो चाहिँ लेख्नु पर्दैन है। जुन तपाईँलाई अलरेडी नलेज छ त्यो चाहिँ लेखेर समय चाहिँ लस नगर्नु होला। जुन चाहिँ तपाईँलाई आएन है, नआएको प्रश्न जुन थियो त्यो चाहिँ तपाईँले आफ्नो कपीमा लेख्नुहोस् है, नआएको प्रश्न। र जुन हामी यहाँ फिडब्याक क्लासमा दिन्छौँ एक्स्ट्रा पोइन्टहरू जुन हुन्छ त्यसलाई पनि तपाईँहरूले टिप्नुहोला। ल, अब चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। यहाँनिर प्रश्न नम्बर कतिमा त? प्रश्न नम्बर 8मा है। Light house is seen in है, यो चाहिँ केमा देखिन्छ त? मास्टोइटिसमा देखिन्छ है। मास्टोइटिस भनेको के हो? मास्टोइटिस भनेको चाहिँ के हुन्छ भने इन्फ्लामेसन अफ ब्रेस्ट टिस्युलाई हामी के भन्छौँ त? मास्टोइटिस भन्छौँ, मास्टोइटिस। र यहाँनिर छ के त? मास्टोआइडाइटिस है। दुईटा टर्म छुट्याएर हामी पढ्नुपर्छ। ल यहाँनिर लेख्नुहोस् त, यो दुईटा टर्म चाहिँ छुट्याएर बुझ्नु है। मास्टोआइटिस यस्तो प्रश्न सोधेको छ भने तपाईँले के बुझ्नुपर्छ त? Inflammation of breast tissue है। तर मास्टोआइडाइटिस यहाँ हेर्नु त, यसमा डिआइटिआइएस छ हैन, एमएएसटिओआइडिआइटिआइएस है। त यो मास्टोइडाइटिस भनेको के हुन्छ भने हाम्रो कानको पछाडि एउटा मास्टोइड बोन हुन्छ। के हुन्छ त? मास्टोइड बोन हुन्छ है। हो, यो बोनको चाहिँ इन्फ्लामेसन भइहाल्छ, त्यसलाई हामी के भन्छौँ त? मास्टोइडाइटिस भनेर चाहिँ भन्छौँ है, मास्टोइडाइटिस भनेर, ठिक छ। अब मास्टोइडाइटिसमा एउटा चाहिँ के हुन्छ भने लाइट साइन हुन्छ, ठिक छ, लाइट साइन हुन्छ, लाइट हाउस साइन भन्छ यसलाई। यो विशेष गरेर तपाईँको एमआरआई अथवा सिटी स्क्यान गर्दाखेरि यो लाइट हाउस साइन देखा पर्छ। जब यो मास्टोइड बोनको इन्फ्लामेसन हुन्छ नि, इन्फ्लामेसन हुन्छ, त्यहाँनिर त्यो एयर सेलहरू लस भएको एकदमै डेन्स एपियरेन्स चाहिँ देखा पर्छ र त्यसलाई चाहिँ हनीकुम्ब एपियरेन्स पनि भनेर चाहिँ भन्छ है, हनीकुम्ब एपियरेन्स। सो यो लाइट हाउस चाहिँ हामी केबाट पत्ता लगाउँछौँ? यो विशेष गरेर इएनटी कन्सल्टेन्ट डक्टरहरूले चाहिँ पत्ता लगाउनुहुन्छ लाइट हाउस। र जसमा चाहिँ हुन्छ के त, एयर सेल चाहिँ के भएको हुन्छ त, लस भएको हुन्छ है, हनीकुम्ब एपियरेन्स पनि भनेर चाहिँ हामी भन्छौँ। यति बुझ्नुहोस्, यसमा धेरै डिप जानु पर्दैन। सिम्पल कुरा के बुझ्नु भने मास्टोइडाइटिसमा चाहिँ यो लाइट साइन चाहिँ देखा पर्छ है, सिन इन मास्टोआइडाइटिस। ल, अब चाहिँ हामी नेक्स्ट प्रश्नतिर आउँछौँ। प्रश्न नम्बर 9 मा चाहिँ छ the length of Eustachian tube. Eustachian ट्युबको length चाहिँ कति हुन्छ भने 36 mm हुन्छ। यो चाहिँ याद गर्नुपर्ने कुरा हो है। अब अर्को कुरा प्रश्नमा के छ भने red currant jelly stool is feature of है। Red currant jelly stool is feature of चाहिँ भल्भुलसमा हुन्छ कि इन्टुससेप्सनमा हुन्छ कि हैन, कि स्ट्राङ्गुलेटेड हर्नियामा हुन्छ कि नेक्रोटाइजिङ इन्टेरोकोलाइटिसमा हुन्छ। इन्टुससेप्सन भनेको के हुन्छ बुझ्नुहुन्छ सबैजनाले? इन्टुससेप्सन भनेको चाहिँ के हुन्छ बुझ्नुहुन्छ सबैजनाले त? इन्टुससेप्सन्स भनेको चाहिँ बुझ्नुहुन्छ? इन्टुससेप्सन्स भनेको चाहिँ के हुन्छ भने एउटा यस्तो अवस्था हुन्छ जसमा चाहिँ हाम्रो इन्टेस्टाइनको एउटा पार्ट हैन अरूसँग के भइहाल्छ भने एट्याच भइहाल्छ के, जसलाई हामी इङ्ग्लिसमा के भन्छ भने a condition where one part of the intestine slides into adjacent part like ileocecal रिजनमा चाहिँ यो चाहिँ बढिन्छ। आन्द्रा खप्टिनु पनि यसलाई नेपालीमा भन्छ। आन्द्रा चाहिँ इन्टेस्टाइन चाहिँ त्योसँग रिलेटेड अरू जुन अर्गेनहरू हुन्छ त्यसमा गएर टाँसिहाल्छ, त्यसलाई चाहिँ के भन्छ त इन्टुससेप्सन भन्छ। यस्तो बेलामा रेड जेली जस्तो स्टुल चाहिँ देखा पर्छ, विशेष गरेर बान्ता हुने हैन र अब्स्ट्रक्सन भएर चाहिँ स्टुलको कलर पनि रेड र एकदम जेली आकारको चाहिँ देखा पर्छ। अब प्रश्न नम्बर 11 मा छ in kidney drug are excreted by. किडनीबाट drug कुन माध्यमले निस्किन्छ? फिल्ट्रेसनबाट कि सेलेक्टिभ रिएब्जर्प्सन कि सेक्रेसनबाट कि अल अफ the above? यस्तो कुनै औषधि हामीले खाँदाखेरि औषधि एलिमिनेसन हुने पार्ट चाहिँ के हो त? किडनी हो। याद गर्नु। क्वेसनमा चाहिँ के सोध्छ भने मेटाबोलिजमको लागि है, मेडिसिनको मेटाबोलिजमको लागि चाहिँ मेन अर्गेन चाहिँ कुन हो है? मेटाबोलिजमको लागि मेन अर्गेन कुन हो सोध्यो भने तपाईँ हामी के भन्नुपर्छ भने मेटाबोलिजमको लागि चाहिँ लिभर हो है। मेटाबोलिजमको लागि कुन अर्गेन हो त? लिभर हो है। र ड्रगको एलिमिनेसन, ड्रग निष्कासनको लागि मेन अर्गेन कुन हो त? किडनी हो है। र जसलाई हामीले चाहिँ सेक्रेसन भनेर पनि भन्छौँ, सेक्रेसन अफ the drug, यो चाहिँ के हुन्छ त? किडनी हुन्छ है। यो फार्माकोलोजीबाट क्वेसन छ। अब अर्को प्रश्न छ mechanism of the action of the vancomycin. भ्यान्कोमाइसिनको mechanism of action के हुन्छ भने सेल वाल सिन्थेसिस इन्हिबिटरको चाहिँ यसले काम गर्छ है। भ्यान्कोमाइसिन भनेको कुन ग्रुपको मेडिसिन हो? भेन्कोमाइसिन कुन ग्रुपको चाहिँ मेडिसिन हो? एमिनोग्लाइकोसाइडको मेडिसिन हो। ठिक छ। प्रश्न नम्बर 12 मा यहाँ सोधेको रहेछ, याद गर्नु होला। भेन्कोमाइसिन है, भेन्कोमाइसिन हैन, त्यस्तै जेन्टामाइसिन हैन, यिनीहरू यसको ग्रुप चाहिँ कुन हो, कुन ग्रुपको मेडिसिन हो? एन्टिबायोटिकमा एमिनो ग्लाइकोसाइड भनेर चाहिँ भन्छ है। र यो कसरी ब्याक्टेरियालाई चाहिँ मार्छ त? यसको मेकानिजम अफ एक्सन चाहिँ के हो त हैन? यसको मेकानिजम अफ एक्सन चाहिँ के हो भने यसले पहिला सेल वाललाई चाहिँ के गर्छ त? नष्ट गर्छ है।
सेल वाललाई चाहिँ के गर्छ त? डिस्ट्रोय गर्छ र ब्याक्टेरिया चाहिँ at the end cell wall destroy भएपछि पछि त्यसको भित्री सेल अर्गेनेल्सहरू चाहिँ मरेर जान्छ र ब्याक्टेरिया चाहिँ किल हुन्छ, सेल वाल डिस्ट्रोय गर्छ। यसबाट अर्को चाहिँ प्रश्न के सोध्छ भने साइड इफेक्ट इम्पोर्टेन्ट कुरा यसमा सोध्छ है त, याद गर्नु होला। यो एमिनोग्लाइकोसाइडको एउटा साइड इफेक्ट भन्नु त यहाँहरूलाई याद छ भने केही आइडिया छ कसैलाई? स्ट्रेप्टोमाइसिन, भेन्कोमाइसिनको एउटा मेजर साइड इफेक्ट याद छ? धेरै लोकसभामा सोधिराखेको हुन्छ यो है। यसको एउटा डेन्जर साइड इफेक्ट के हुन्छ भने अटोटक्सिसिटी गराउँछ। अटोटक्सिसिटी भनेको के हुन्छ त? हाम्रो इयरको चाहिँ जुन एट्थ क्रेनियल नर्भ हुन्छ हैन, एट्थ क्रेनियल नर्भ हुन्छ त्यो चाहिँ ड्यामेज हुन्छ है। र अटोटक्सिसिटी भएपछि मान्छेले कानबाट सुन्न चाहिँ छोड्छ है, डिफनेस पनि गराइदिन्छ। सो यो स्ट्रेप्टोमाइसिन र भेन्कोमाइसिन मेडिसिन चाहिँ नर्मली कानको पेसेन्टले चाहिँ हामीले दिन चाहिँ मिल्दैन है। एउटा चाहिँ यसको अटोटक्सिसिटी साइड इफेक्ट छ। अर्को एउटा साइड इफेक्ट के छ भन्दा नेफ्रोटक्सिसिटी है, नेफ्रोटक्सिसिटी है। अब नेफ्रोटक्सिसिटी भनेको के हो त? नेफ्रोटक्सिसिटी भनेको चाहिँ के हो त? यहाँनिर हेर्नुहोस् त, नेफ्रोटक्सिसिटी किडनी है त, किडनीलाई इन्जुरी गर्छ, नेफ्रोन सेललाई चाहिँ इन्जुरी गर्छ। यो चाहिँ एमिनोग्लाइकोसाइड इफेक्ट चाहिँ मोस्ट कमन सोधिरहेको हुन्छ है। यो चाहिँ तपाईँहरूले टिपेर राख्नु होला। ल अब नेक्स्ट प्रश्नमा जान्छौँ हामीहरू। Hyperkalemia is caused by which of the following drugs हैन। हाइपरक्यालेमिया तलको कुन ड्रग्सको चाहिँ साइड इफेक्ट चाहिँ हो हैन। यसमा चाहिँ हामी भन्छौँ स्पाइरोनोल्याक्टोनको साइड इफेक्ट चाहिँ के हो त? हाइपरक्यालेमिया हो। यसलाई हामी यसरी बुझ्नुपर्छ है। सबभन्दा पहिला के बुझ्नु पर्यो भने डायुरेटिक ग्रुपको मेडिसिन है। यो लोकसभाको इक्जाममा पनि सोधेको थियो अहेबको रिटेनमा। डायुरेटिक्स मेडिसिन भनेको चाहिँ के हुन्छ भने डायुरेटिक मेडिसिन जस्तो कि ल्यासिक्स, फ्रुसेमाइड हामीले दिँदाखेरि यसले युरिन आउटपुटलाई चाहिँ के गर्छ त? बढाउँछ, इन्क्रिज युरिन आउटपुट चाहिँ बढाउँछ है। र ब्लड प्रेसर चाहिँ के गर्छ त? घटाउँछ। Increase urine output and blood pressure के गर्छ त? यसले डिक्रिज गर्ने काम गर्छ। जुन मेडिसिनलाई हामी के भन्छौँ त? डाइयुरेटिक भन्छौँ है। अब डायुरेटिकमा अर्को इम्पोर्टेन्ट कुरा के छ भने यसको इक्जाम्पल जब हामी हेर्छौँ हैन, दुईटा डायुरेटिक हामी याद गर्छौँ जुन चाहिँ बढी इक्जाममा सोधेर हुन्छ है। फ्रुसेमाइड, यसलाई हामीले ब्रान्ड नेममा ल्यासिक्स पनि भनेर चाहिँ सुनेको होला हैन। यो ल्यासिक्स हाम्रो किडनीको नेफ्रोनको लुप अफ हेन्ले, तपाईँहरूले सुन्नुभएको होला, लुप अफ हेन्ले भन्ने पार्टमा चाहिँ गएर काम गर्छ है। र यसले गर्छ के त? त्यहाँबाट जुन शरीरमा काम लाग्ने वाटरहरू जुन फिल्टर भएको हुन्छ किडनीबाट, त्यसलाई रिएब्जर्प्सन गर्ने काम गर्छ है। फ्रुसेमाइडले के काम गर्छ भने रिएब्जर्प्सन अफ वाटरलाई चाहिँ कम गरिदिन्छ है। रिएब्जर्प्सन अफ वाटरलाई चाहिँ के गरिदिन्छ त? डिक्रिज गरिदिन्छ। रिएब्जर्प्सन वाटरलाई चाहिँ डिक्रिज गरिदिन्छ र लास्टमा चाहिँ के हुन्छ त? युरिन आउटपुट बढिहाल्छ। युरिन आउटपुटलाई चाहिँ के गर्छ त? इन अफ एक्सन भनेर चाहिँ लोकसेवा आयोगमा सोधेको थियो सिएमए को प्रश्नमा कि मेकानिजम अफ एक्सन के हुन्छ फ्रुसेमाइडको। त हामीले सिम्पल भाषामा यसरी लेख्न सक्छौँ। फ्रुसेमाइड एउटा लुप डायुरेटिक हो जुन चाहिँ किडनीको नेफ्रोनको लुप अफ हेन्ले भन्ने पार्टमा गएर काम गर्छ। त्यहाँनिर गएर यसले वाटरको रिएब्जर्प्सनलाई घटाइदिन्छ र युरिन आउटपुटलाई बढाइदिन्छ। सिम्पलमा चाहिँ यति नै हो फ्रुसेमाइडको मेकानिजम अफ एक्सन। र यसले युरिन आउटपुट बढाउँदै गर्दा यसको साइड इफेक्ट एउटा के देखिन्छ भने यसले चाहिँ पोटासियमको चाहिँ के गर्छ त? लस गराइदिन्छ।
है। पोटासियमको के गराइदिन्छ त? लस गराइदिन्छ है। र हाम्रो शरीरबाट पोटासियमको लस भयो भने यसलाई हामी के भन्छौँ त? हाइपोक्यालेमिया भनेर भन्छौँ। यो पनि तपाईँलाई प्रश्न सोध्छ कि लस अफ पोटासियमलाई मेडिकल टर्ममा के भन्छ त? लस अफ पोटासेमिया भन्छ कि हाइपोक्यालेमिया भन्छ? त हाइपोक्यालेमिया भन्छ। यो हाइपोक्यालेमिया किन भन्यो भने यहाँनिर तपाईँहरू यहाँ हाइपोक्यालेमियामा के भने हेरिराख्नु भएको छ नि त, यहाँ रातो कलरले मैले जुन तपाईँहरूलाई के देखाइरहेको छु हो, यो के भयो र पोटासियमलाई हामीले केबाट इन्डिकेट गर्छ, ठिक छ। So this is called hypokalemia है। कुरा क्लियर छ? त फ्रुसेमाइडको साइड इफेक्ट के हुन्छ? हाइपोक्यालेमिया हुन्छ। किन हाइपोक्यालेमिया हुन्छ? त वाटरको रिएब्जर्प्सनलाई रोकेर युरिन आउटपुट बढाएको कारणले गर्दा युरिन आउटपुट बढ्छ, त्यसको साथसाथै सोडियम पोटासियम पनि लस गराइदिन्छ र सोडियम पोटासियम लस भएपछि हाइपोक्यालेमिया भन्ने कन्डिसन आउँछ है। यो चाहिँ इक्जाम्पल नम्बर 1। अब अर्को चाहिँ एउटा डायुरेटिक छ जसको नाम छ स्पाइरोनोल्याक्टोन है। स्पाइरोनोल्याक्टोन यो पनि डायुरेटिक नै हो, यसले पनि युरिन आउटपुट बढाउँछ नै, ठिक छ। तर स्पाइरोनोल्याक्टोनले युरिन आउटपुट बढाउँदै गर्दा यसले चाहिँ के गर्छ भने यो चाहिँ जुन पोटासियम छ जसलाई हामीले केले इन्डिकेट गरिराखेको छौँ, अब पोटासियम भन्दै गर्दा मैले पोटासियम लेखिराख्नु पर्दैन, तपाईँहरूले बुझिसक्नुभयो केबाट हामी पोटासियम पढ्छौँ होइन। अब यसले चाहिँ पोटासियमलाई बचाएर राख्छ, पोटासियमलाई के गर्छ त सेभ गरेर राख्छ, सेभ गरेर राख्छ, यसले चाहिँ लस हुन दिँदैन, यसरी बुझ्नुहोस् है, लस हुन दिँदैन। कसलाई लस हुन दिँदैन त? पोटासियमलाई लस हुन दिँदैन, सेभ गरेर राख्छ। एउटा यस्तो कन्डिसन आउँछ एकदम अत्याधिक नै पोटासियम सेभ गरिदिन्छ के, र हाम्रो ब्लडमा चाहिँ के हुन्छ त पोटासियम लेभल चाहिँ बढेर जान्छ र हाम्रो ब्लडमा चाहिँ के हुन्छ भने पोटासियम लेभल इन्क्रिज भएर जान्छ, ठिक छ। र पोटासियम लेभल यो के भनेर भन्छौँ त यो कन्डिसनलाई हामीले हाइपर पोटासेमिया के अरे हाइपर क्यालेमिया, पोटासेमिया होइन, हाइपर क्यालेमिया भनेर चाहिँ भन्छौँ। सरसर्ती हेर्दाखेरि कुन औषधिको साइड इफेक्टले गर्दा हाइपर क्यालेमिया भइरहेछ त? सबैजना भन्नुहोस् त। सरसर्ती हामीले हेर्दाखेरि कुन औषधिको साइड इफेक्टले हाइपर क्यालेमिया भइरहेछ? ल सबैजना भन्नुहोस् त, कति मजाले मैले एक्सप्लेन गरेर बताएको छु है। कुन औषधिको साइड इफेक्टले हाइपर क्यालेमिया भइरहेछ? स्पाइरोनोल्याक्टोनको। धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट, यसलाई भिभिआई राख्नु होला। सुजाताजी मिस्टेक भन्नुभयो त, मिस्टेक भन्नुभयो नि, यहाँ हेर्नु त, स्पाइरोनोल्याक्टोनको साइड इफेक्ट हाइपरक्यालेमिया है, फ्रुसेमाइडको साइड इफेक्ट हाइपोक्यालेमिया है। यसलाई चाहिँ तपाईँहरू छुट्याएर पढ्नु होला, म यहाँ अन्डरलाइन पनि गरिदिइरहेको छु होइन। फ्रुसेमाइडको साइड इफेक्ट हेर्नु त, यो फ्रुसेमाइडको साइड इफेक्ट हाइपोक्यालेमिया है, तर स्पाइरोनोल्याक्टोनको साइड इफेक्ट हाइपरक्यालेमिया। दुईटैमा फरक छ नि त, एउटा हाइपोक्यालेमिया छ, एउटा हाइपरक्यालेमिया छ है। यसरी चाहिँ तपाईँहरू छुट्याएर पढ्नुहोला है, कन्फ्युजन नहुनु होला, ठिक छ। ल त्यसपछि हामी नेक्स्ट प्रश्न हेर्छौँ। यो चाहिँ हेल्थ एन्ड कल्चरबाट प्रश्न सोधेको रहेछ। यो चाहिँ नेक्स्ट प्रश्न छ, which of the following is the best culture? Culture भन्नाले चाहिँ के भनिन्छ? Best define of the culture होइन। कल्चर भनेको चाहिँ के हुन्छ भने specific behaviour or practices that are common within a particular society or a culture, यसलाई हामीले कल्चर भनेर चाहिँ भन्छौँ। यो यसको डेफिनेसन हो हेल्थ कल्चरको। ल अर्को प्रश्न छ एउटा, Castle's necklace is deficiency of होइन।
क्यासल्स नेक्लेस भनेको चाहिँ के हो भने भिटामिन B3 niacin पनि यसलाई हामीले भन्छौँ है। यसको डेफिसियन्सी भयो भने क्यासल्स नेक्लेस हुन्छ कि गर्दनमा चाहिँ हामीले महिलाहरूले नेक्लेस लगाउँछ नि हैन। म तपाईँहरूलाई एउटा फोटो नै देखाइदिन्छु क्यासल्स नेक्लेसको। यो चाहिँ हेर्नुहोस्, पहिला पहिलाको मान्छेहरूले चाहिँ नेक रिजनमा चाहिँ यस्तो लगाउँथ्यो होइन, अलिक ठुलो गहना लगाउँथ्यो चाँदीको है, ठुलो गहना चाहिँ चाँदीको लगाउँथ्यो यसरी होइन? हो, ठ्याक्कै यस्तै गर्दनमा चाहिँ के हुन्छ भने पुरै ड्राई र एक्जिमेटस लेजेन चाहिँ भइहाल्छ र यो चाहिँ सेभियर इचिङ हुन्छ र हाइपर इन्फ्लामेसन पनि हुन्छ यसमा है। यो चाहिँ कुन भिटामिनको डेफिसियन्सीले देखिन्छ त? यो चाहिँ भिटामिन B3 को डेफिसियन्सीले देखिन्छ र यसको डेफिसियन्सीलाई हामीले पेलाग्रा पनि भनेर भन्छौँ। त यो पेलाग्रा जुन व्यक्तिलाई रोग लाग्छ नि है, जसमा हामीले 3D पनि पढेको थियौँ नि, diarrhoea, dementia and 3D भन्नाले के हुन्छ? पेलाग्रा रोग लाग्यो भने डायरिया, डिमेन्सिया एन्ड डेथ पनि हुन सक्छ होइन। 3D, diarrhoea, dementia and dermatitis है। आजकल 4D भन्छ, पहिला पहिला 3D भनेर भन्थ्यो है। त्यही हो केसल्स नेक्लेस है, याद गर्नु होला। B3 को केमिकल नेम चाहिँ के हो त? नियासिन हो हैन। अब यसको डेफिसियन्सी भयो भने कुन रोग लाग्छ त? यसको डेफिसियन्सी भयो भने पेलाग्रा रोग लाग्छ हैन। र पेलाग्रामा चाहिँ के हुन्छ त? 3D हुन्छ है। 3D भन्नाले डायरिया, त्यस्तै डर्माटाइटिस एन्ड डिमेन्सिया। डिमेन्सिया भनेको भुलिने, चाँडै बिर्सिने, र डर्माटाइटिस भनेको चाहिँ के भयो त? यही जुन छालामा जुन इन्फ्लामेसन आउँछ त्यसलाई हामीले डर्माटाइटिस भन्छौँ। त मोस्ट कमन डर्माटाइटिस यही देखिन्छ, केसेल्स नेक्लेस देखिन्छ। कस्तो रोगमा त? पेलाग्रा रोगमा। यो कुरा तपाईँहरूले सबैजनाले बुझ्नुभयो त राम्ररी? केसेल्स नेक्लेस भनेको चाहिँ बुझ्नुभयो। नेक भनेको गर्दनमा चाहिँ गहना लगाएको जस्तो दाग आउने, यसलाई हामीले केसल्स नेक्लेस भनेर चाहिँ भन्छौँ। यहाँ बुझ्नुभयो सबैजनाले? केसेल्स नेक्लेस बुझ्नुभयो त? ओके। अर्को प्रश्न छ, all of the following live vaccine are contraindicated in the pregnancy हैन। कुन चाहिँ भ्याक्सिन चाहिँ सेफ हुन्छ भनेर एक्सेप्टमा राखेको रहेछ है। लाइभ भ्याक्सिन जति पनि छ प्रेग्नेन्सीमा चाहिँ कन्ट्राइन्डिकेसन हुन्छ हैन, तर केही भ्याक्सिनहरू चाहिँ दिन मिल्छ जस्तो कि येलो फिभर्स। अर्को प्रश्न छ टर्नर सिन्ड्रोमबाट रहेछ है।
यसको चाहिँ प्रश्न के छ भन्दा, which chromosomal abnormality is characterized by presence of only one X chromosome in the female, हैन? महिलामा चाहिँ एउटा मात्र एक्स क्रोमोजोम हुनु कुन चाहिँ सिन्ड्रोम हो त? यसलाई हामी के भन्छौँ त? टर्नर सिन्ड्रोम भनेर भन्छौँ। नर्मली फिमेलमा कतिवटा चाहिँ सेक्स क्रोमोजोम हुन्छ त भन्नुहोस् त? नर्मल फिमेलको सेक्स क्रोमोजोम कतिवटा हुन्छ? ल, एउटा पहिला त हामी बुझौँ कि एउटा वुमेनमा है त, क्रोमोजोमको बारेमा अलिकति राम्रोसँग बुझ्नु होला, यसमा झुकिरहेको हुन्छ स्टुडेन्ट्सहरू। एउटा वुमेनमा कतिवटा क्रोमोजोम सङ्ख्या हुन्छ? वुमेनमा नम्बर अफ क्रोमोजोम कतिवटा हुन्छ? 23 पेयर्स हुन्छ हैन। नम्बरमा भन्ने हो भने 46 हुन्छ हैन। अब यो 23 पेयर्समा चाहिँ के हुन्छ भने 22 पेयर्स चाहिँ अटोसोम हुन्छ। के हुन्छ? अटोसोम हुन्छ। र 1 पेयर चाहिँ के हुन्छ त? सेक्स क्रोमोजोम हुन्छ। 22 पेयर्स चाहिँ के भयो त? अटोसोम भयो हैन। र 1 पेयर्स चाहिँ के भयो त? Sex chromosome. One pairs चाहिँ के भयो त? सेक्स क्रोमोजोम भयो, जसमा चाहिँ एक्स र वाई चाहिँ हुन्छ हैन। अब मेल छ भने एक्स र वाई हुन्छ हैन, फिमेल छ भने एक्स र एक्स हुन्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। अब आउँछौँ हामी फर फिमेल है, महिलाको लागि फर फिमेल हैन। अब एउटा नर्मल फिमेलको क्यारियोटाइप भनेर भन्छौँ क्या हामी, नर्मल फिमेलको क्यारियोटाइप। क्यारियोटाइपमा चाहिँ के हुन्छ भने 46 वटा यो चाहिँ के भयो त? अटोसोम्स भयो हैन। र एक्स र एक्स चाहिँ के भयो त? सेक्स क्रोमोजोम भयो। यो 46 क्रोमोजोम भयो जसमा एक्स अटोसोम त 44 हुन्छ हैन। सो क्यारियोटाइप फिमेलको लेख्ने हो भने 46 चाहिँ क्रोमोजोम भयो। अब यस मध्ये नै सेक्स क्रोमोजोम चाहिँ के भयो त? एक्स र वाई भयो, के अरे एक्स र एक्स फिमेलको लागि हैन। तर टर्नर सिन्ड्रोममा चाहिँ के भइदिन्छ भने, टर्नर सिन्ड्रोममा के भइदिन्छ भने 45 चाहिँ टोटल क्रोमोजोम हुन्छ है, एउटा सेक्स क्रोमोजोम चाहिँ लस भइदिन्छ है। त तपाईँलाई इक्जाममा यस्तो पनि सोधिदिन्छ कि टर्नर सिन्ड्रोमको कुन चाहिँ क्यारियोटाइप चाहिँ सही एन्सर हो त? टर्नर सिन्ड्रोममा चाहिँ यो 45 टोटल क्रोमोजोम हुन्छ। Total chromosome in Turner syndrome कति भयो? 45। र नर्मल व्यक्तिमा कति क्रोमोजोम हुन्छ? 46 हुन्छ। टर्नर सिन्ड्रोममा कतिवटा भइदिन्छ त? 45वटा भइदिन्छ। एउटा यसबाट चाहिँ एक्स लस भइदिन्छ, त्यसलाई हामीले के भन्छौँ त? टर्नर सिन्ड्रोम भनेर चाहिँ भन्छौँ है। अब यो टर्नर सिन्ड्रोम भयो भने केही लक्षणहरू हुन्छ महिलामा, जस्तो कि उसको हाइट कम भइदिन्छ हैन, त्यसपछि मेन्सुरेसन नै हुँदैन, एमेनोरिया हुन्छ, इन्फर्टिलिटी हुन्छ है, ओभरिजको राम्रोसँग डेभलपमेन्ट भएको हुँदैन, हार्टको डिफेक्टिभ हुन्छ, किडनी एबनर्मलिटिज हुन्छ है, र उसलाई चाहिँ लर्निङ डिसेबिलिटी पनि त्यसमा चाहिँ गराउँछ है। किनभने अब एउटा सेक्स क्रोमोजोम नै नभएपछि उसको जुन सेक्सुअल क्यारेक्टरिस्टिक छ त्यो नै एउटा हराएर जान्छ। त this is called Turner syndrome है। र एउटा सिन्ड्रोममा यस्तै छ के भने डाउन सिन्ड्रोम पनि छ हैन। Down syndrome, डाउन सिन्ड्रोम पनि हुन्छ। डाउन सिन्ड्रोममा चाहिँ के हुन्छ भने यो 21 नम्बरको जुन क्रोमोजोम हुन्छ हैन, 21 नम्बरको जुन क्रोमोजोम हुन्छ यसको चाहिँ के भइहाल्छ त? ट्राइजोमी भइहाल्छ। ट्राइजोमी, यसको चाहिँ के भइहाल्छ त? ट्राइजोमी भइहाल्छ। यसको मतलब चाहिँ के हुन्छ भन्दा कि सबै क्रोमोजोमहरू केमा हुन्छ त? पेयरमा हुन्छ हैन। 21 नम्बरको पनि क्रोमोजोम छ भने यो केमा छ त? पेयरमा छ हैन। 21 नम्बरको क्रोमोजोम के छ त? पेयरमा छ। मानुस कि 21 नम्बरको क्रोमोजोम केमा छ? यसरी पेयरमा हुन्छ, हो कि होइन? यसरी पेयरमा हुन्छ, दुईटा हुन्छ। र ट्राइजोमीमा के भइहाल्छ भने थप एउटा अझै क्रोमोजोम त्यहाँनिर एड भइहाल्छ। त्यसलाई हामी के भन्छौँ त? डाउन सिन्ड्रोम भनेर भन्छौँ है। अब यसलाई अझै राम्रोसँग बुझ्नको लागि एज फर इक्जाम्पल हाम्रो शरीरमा जम्मा 23 पेयर क्रोमोजोम छ हैन। 1 नम्बरदेखि लिएर 23 नम्बरसम्म क्रोमोजोम छ। यो भन्नुको अर्थ के हुन्छ भने यो 1 नम्बरको क्रोमोजोम कतिवटा छ त? पेयरमा छ, दुईटा छ। 2 नम्बरको क्रोमोजोम कतिवटा छ? दुईटा छ। त्यस्तै 1 देखि 23 सम्म जाँदा 21 नम्बरको जुन क्रोमोजोम छ नर्मल व्यक्तिमा यो कतिवटा हुन्छ त? दुईवटा हुन्छ। तपाईँले प्रश्न गर्यो कसैले कि 10 नम्बरको क्रोमोजोम हाम्रो शरीरमा कतिवटा हुन्छ त? एक पेयर हुन्छ है। त्यस्तै 21 नम्बरको क्रोमोजोम चाहिँ कतिवटा हुन्छ त? एक पेयर हुन्छ। भन्नुको अर्थ दुईवटा हुन्छ। यो नर्मल व्यक्तिमा भयो हैन। तर डाउन सिन्ड्रोममा चाहिँ के भइहाल्छ भने हैन, डाउन सिन्ड्रोममा हुन्छ के त? डाउन सिन्ड्रोममा यो तीनवटा भइदिन्छ, ट्राइजोमी भइदिन्छ। यसलाई हामी के भन्छौँ त? डाउन सिन्ड्रोम भन्छौँ। तपाईँहरूले डाउन सिन्ड्रोमको बच्चा हेर्नुभयो भने कस्तो हुन्छ त? टाउको लामो हुन्छ, मुख चाहिँ सानो हुन्छ, जिब्रो चाहिँ बाक्लो हुन्छ र मेन्टली रिटार्डेसन हुन्छ त्यो बच्चा है। ल, आजको लागि चाहिँ हामी यति नै क्वेसन सोल्भ गर्छु। बाँकी क्वेसनको चाहिँ म सोल्भिङ रेकर्डिङ भिडियो चाहिँ हजुरलाई हालिदिन्छु ग्रुपमा। म अहिले अलिकति नभ्याउने अवस्था छ। सो यहाँहरू चाहिँ यो 50वटै क्वेसनको सोल्भिङ फिडब्याक भिडियोमा चाहिँ हालिदिन्छु दिउँसोतिर। हजुरले भिडियोबाट पनि हेरेर प्र्याक्टिस गर्नुहोला र 50वटै क्वेसनको एउटा सोल्भिङ पोइन्टहरू बनाउनु होला राम्रोसँग बुझेर, धेरै काम लाग्छ। ल, यहाँहरूले कतिको बुझ्नुभयो, कस्तो लाग्यो फिडब्याक क्लास? जम्मा 18-20वटा जति क्वेसन हामी गऱ्यौँ होइन। सबैजनालाई thank you, धन्यवाद राम्रोसँग सुन्नुभएकोमा। सबैजनाले बुझ्नुभयो, क्लियर भयो त? अहिलेसम्मको जुन क्वेसनहरू थियो यहाँ सबैलाई क्लियर भयो?